नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन।
नेपालको संविधानको धारा 16 उपधारा 2 लाई गरिमामय सदनको 2/3 बहुमत जुटाएर उक्त धारालाई संशोधन गरी जघन्य अपराधको हकमा मृत्युदण्डको कानुनी व्यवस्था गर्न सम्मानित सदनबाट सरकार समक्ष जोरदार माग गर्दछु।
बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ।
भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। नेपाललाई किन यस्तो प्रोटोकलको आवश्यकता पर्यो र मृत्युदण्ड किन छैन? यदि अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटोमा बाधक बन्छ भने सरकारले त्यसको पुनरावलोकन र कानुनी समाधान खोज्ने राजनीतिक साहस देखाउन म आग्रह गर्न चाहन्छु।
आउनुहोस्, आज हामी 274 जना छौँ, यी सबै मिलेर यही सदनबाट हामीले एउटा यस्तो कानुन बनाऊ जुन कानुनले बलात्कार गर्नेलाई मात्रै होइन, यस्तो सोच आउनेको समेत शरीर थरथर कामोस्। गरिमाको विषयमा सरकारको तत्परतालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर प्रश्न सँगसँगै अर्को पनि जीवित छ कि सधैँ हाम्रा नानीहरू बलात्कृत भइरहने।
अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्।
बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु।
सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म 12 कि 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैन।
हामी आमाहरूलाई जिम्मा लगाइदिनु, हामी त्यस्ता अपराधीलाई, त्यस्ता नरपिशाचीलाई, त्यस्ता राक्षसीलाई चौराहामा लगेर पेट्रोल छर्केर जलाउँछौँ।
आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै यस्ता जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गर्ने गरी कानुन परिमार्जन गर्नुपर्छ।
हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ? निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ।
आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। हामीलाई बारम्बार आइसिसिपिआर को सेकेन्ड अप्सनल प्रोटोकल देखाइन्छ, तर म सोध्न चाहन्छु, एउटै नेपाली छोरीको जीवनभन्दा ठुलो कुनै संविधानको धारा वा कुनै प्रोटोकल हुन सक्दैन। कहिले निर्मला, कहिले इनिशा, आज फेरि गरिमा। हाम्रा छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना र संविधानका धारा पल्टाइरहने हो।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु।
यस्ता घटना दोहोरिन नदिन गरी कानुन राज्यको संयन्त्र बलियो बनाउनुपर्छ। आज देशमा दुई तिहाईको सरकार छ, त्यसैले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, बलात्कारपछि हत्या गर्ने अपराधीलाई कडाभन्दा कडा सजाय र जन्मकैदको स्पष्ट प्रभावकारी कानुनी व्यवस्था गरियोस्।
र यस्ता जघन्य अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित कडा कानुनी सुधारका कदमहरू तत्काल यसै सदनबाट टेबल गरियोस्। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, म मान्छु संविधानमा फाँसीको व्यवस्था छैन, तर हाम्रा यी छोरी नातिनाहरू, निर्बोध बालिकाहरू कबसम्म यो पीडाबाट भोग्नु पर्दछ? हामीले संविधान संशोधन गरेर पनि कडा कानुन बनाएर अगाडि बढ्नु पर्दछ।
म एक पुरुष भएको नाताले म आज आफैलाई लाज लागिरहेको छ कि यो समाजमा यस्ता घृणा गर्न पनि लायक नभएका पुरुषहरू रहेछन् भनेर। केही वर्ष जेल मात्रै बसेर त निस्कने हो भन्ने मानसिकता यदि अपराधीले मात्रै होइन कसैले सोध्छ भने मात्रै पनि ती सबैको मुटु काम्ने गरी कडा कानुन बनाउनै पर्छ।
हत्यारा, बलात्कारी र अपराधीलाई कठोर सजाय नभएसम्म हाम्रा छोरीहरू जताततै नरपिशाचको शिकार बनिरहनेछन्।
मूल कानुनसँग बाजिने गरी मृत्युदण्डको कानुन निर्माण गर्न नपाइने संवैधानिक प्रतिबन्ध होस् वा नेपाल पक्ष राष्ट्र भएका मानव अधिकार सम्बन्धी सन्धि सम्झौता नै किन नहोस्, अब परिमार्जन हुनपर्छ। त्यो ल्याकत यो सदनले राख्नै पर्छ।
3 वर्षीय गरिमा चौधरीमाथि भएको राक्षसी अपराध र 16 वर्षीय अक्युज्ड पुरुषको बयानले समाजमा भएको डरलाग्दो मानसिकताको एक गट रेन्चिङ सङ्केत दिएको छ। अब कानुन त अझ कडा हुनैपर्छ। रेपको म्याक्सिमम पनिसमेन्ट व्यवहारमा 25 वर्षमै सीमित हुन जाने लाइफ सेन्टेन्सले पर्याप्त हुनु हुँदैन। अपराधी नाबालक छ भन्दैमा गम्भीर अपराधमा उम्किन पाउनु हुँदैन। तर कानुन सबैभन्दा कडा भएका देशमा पनि त यो अपराध भइ नै रहेछ। त्यसैले अझ होलसम अप्रोचको आवश्यकता छ।
आजीवन कारावासको कानुनले डर पैदा गर्न नसकेको देखिन्छ। नेपालले 2054 फागुन 20 गते आइसिसिपिआरको दोस्रो ऐच्छिक प्रोटोकल अनुमोदन गरी मृत्युदण्ड सधैँका लागि उन्मूलन गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यसबेलाको सामाजिक परिवेश र आजको सामाजिक सुरक्षा चुनौतीमा धेरै फरक छ। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि या कानुन नागरिकको सुरक्षाभन्दा माथि हुन सक्दैन। सभामुख महोदय, अपराधीको मानव अधिकारको चिन्ता गर्दा पीडितको मानव अधिकार र न्यायिक अधिकार कुण्ठित हुनु हुँदैन। त्यसैले
बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु।
बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको छ। ती अबोध बालिकाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। सुरक्षा निकायको सक्रियता, सबैको पहल र खबरदारी सँगसँगै केही अपराधी कानुनी दायरामा आएका छन्। कानुनी अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। घटनाको निष्पक्ष छानबिन होस्, पीडित परिवारलाई न्याय मिलोस्, अपराधीलाई हदैसम्मको सजायको माग गर्दछु। साथै पीडित परिवारजनको माग बमोजिम नेपाल सरकारले अभिभावकत्व लिएर पीडितलाई न्याय दिलाउने, अपराधीलाई हदैसम्मको कारवाही गराउने सहमति हस्ताक्षर भएकोमा गृह प्रशासन र नेपाल सरकारलाई म बाराको जनप्रतिनिधिको हैसियतले धन्यवाद ज्ञापन गर्दछु।
हाम्रा छोरीहरू, दिदीबहिनीहरूको जीवन र अस्मिताको रक्षा गर्न अहिलेको कानुन र व्यवहारिक संरचनामा व्यापक हेरफेर र कठोर व्यवस्था गर्न आवश्यक छ। सभामुख महोदय, यसको लागि संसदले तत्काल कानुन निर्माण गर्ने, सरकारले कानुनको सक्रिय कार्यान्वयन गर्ने र समुदायले सामाजिक चेतना अभिवृद्धि गर्ने जिम्मेवारी पुरा गर्न आवश्यक छ।
दोषीलाई आजीवन कारावासको सजाय मात्र होइन, समाजबाट पूर्ण रूपमा अलग गरी एकान्त कारागारमा राख्ने जस्तो कठोर सजायको व्यवस्था गर्नुपर्छ। कानुन यस्तो हुनुपर्छ कि अपराध गर्नु अघि नै अपराधीले सजायको डर होस्। न्याय ढिलो होइन, छिटो र कडा हुनुपर्छ। गरिमाले न्याय पाउनै पर्छ र यस्ता अपराधी विरुद्ध राज्यले कठोर कदम चाल्नै पर्छ।
आज फेरि नाबालकको नाममा अधिकार कर्मीहरू अपराधीको मानव अधिकारको कुरा गर्दैछन्, तर म आज यो सदनबाट एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, जसको जीवन नै खोसियो उसको मानव अधिकार चाहिँ के भयो? बलात्कारपछि हत्या गरिएकी ती 3 वर्षकी बालिकाको बाँच्न पाउने अधिकार कहाँ गयो? उनी संसार चिन्दै थिइन्, जीवन चिन्न थाल्दै थिइन्, सम्बन्ध चिन्न थाल्दै थिइन्, आमा भन्न सकेको पनि थिएनन् होला, तर एउटा अपराधीले उनको जीवनको सम्भावना नै समाप्त गरिदियो। त्यसैले आज हाम्रो बहस अपराधीलाई कति वर्ष जेल हाल्ने भन्नेमा होइन, हाम्रो बहस यस्ता जघन्य अपराध रोक्न राज्यको दण्ड प्रणाली पर्याप्त छ कि छैन भन्ने विषयमा केन्द्रित हुनुपर्छ। सजाय यति डरलाग्दो हुनुपर्छ कि अपराधीले अपराध गर्न पनि डर मानोस्। बलात्कार जस्तो जघन्य घटनाको व्यक्तिको शरीर, गरिमा, स्वतन्त्रता र जीवनमाथिको गम्भीर आक्रमण हो। अन्य फौजदारी कसुरमा नैतिक पतनको व्यवस्था छ सभामुख महोदय, भने बलात्कारमा किन छैन? दोषीलाई नैतिक पतन हुने फौजदारी कसुरमा स्पष्ट रूपमा राख्ने व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गर्दछु।